10 वर्षमा चाहिँ सिङ्गापुर बनाउँछौँ हैन, र एसियाकै सबैभन्दा सुन्दर देश बनाउँछौँ, डेभलप देश बनाउँछौँ भनेको जस्तो होइन कि साँच्चीकै नेपालको मौलिकता अनुसारको विकासको स्पिडी एउटा डेभलपमेन्टमा देश जानुपर्नेछ र त्यसको विकल्प र त्यसलाई लग्न सक्ने एउटा क्षमता, नेतृत्व गर्न सक्ने क्षमता राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य कुनै पार्टीमा छैन। अब तपाईँलाई अर्को एउटा कुरा पनि भनिदिउँ, बजारमा धेरै पार्टीहरू खुल्ने हल्ला र दैनिक रूपमा मान्छेहरूले प्रमाणपत्र बुझेर निर्वाचन आयोगबाट बाहिर निस्किरहेका छन्। यो कुरा पनि बुझ्नुहोला, पार्टी भनेको किराना पसल पनि होइन। पार्टीले धेरै चिज बोक्नुपर्छ र I think अब यो स्थापनाको 3 वर्ष पुग्दै गर्दा यो पार्टीले जीवन बोक्न सुरु गरेको छ। अब तपाईँलाई अर्को एउटा कुरा पनि भनिदिउँ, बजारमा धेरै पार्टीहरू खुल्ने हल्ला र दैनिक रूपमा मान्छेहरूले प्रमाणपत्र बुझेर निर्वाचन आयोगबाट बाहिर निस्किरहेका छन्। यो कुरा पनि बुझ्नुहोला, पार्टी भनेको किराना पसल पनि होइन। पार्टीले धेरै चिज बोक्नुपर्छ र I think अब यो स्थापनाको 3 वर्ष पुग्दै गर्दा यो पार्टीले जीवन बोक्न सुरु गरेको छ। अब तपाईँलाई अर्को एउटा कुरा पनि भनिदिउँ, बजारमा धेरै पार्टीहरू खुल्ने हल्ला र दैनिक रूपमा मान्छेहरूले प्रमाणपत्र बुझेर निर्वाचन आयोगबाट बाहिर निस्किरहेका छन्। यो कुरा पनि बुझ्नुहोला, पार्टी भनेको किराना पसल पनि होइन। पार्टीले धेरै चिज बोक्नुपर्छ र I think अब यो स्थापनाको 3 वर्ष पुग्दै गर्दा यो पार्टीले जीवन बोक्न सुरु गरेको छ। अरूमा यसको सङ्गठन पुगेको छ। धेरै विद्वत वर्गहरू, धेरै ठाउँका प्रोफेसनल मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ र यो पार्टीमा प्रवेश गर्ने मलाई जहाँसम्म लाग्छ स्वार्थी मान्छेहरू कम छन्। यो देशलाई केही गर्नुपर्छ भनेर यो पार्टीमा प्रवेश गरेका छन्, न कि कुनै पोजिसन पाइन्छ भनेर। त्यही भएर हामी हाँसी हाँसिकन जुन स्थानमा हामी बसेर सहयोग गर्न सक्छौँ र यो पार्टीलाई, यो मुभमेन्टलाई अगाडि बढाउन सक्छौँ र आगामी निर्वाचनसम्म यो पार्टीलाई देशको सबैभन्दा ठुलो पार्टी बनाएर मुलुकलाई विकासको गतिमा लग्न सक्छौँ भन्ने आशासहित यो पार्टीमा प्रवेश गरिएको छ। सम्पूर्ण आम जनमानसले पनि यो विषय बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ र काम गर्न बाँकी छ। यो पहिलो भेटघाट, पहिलोचोटि तपाईँहरूसँग बसेर यति कुरा राख्न मौका दिनुभएको भए धन्यवाद पनि दिन चाहन्छु र अब कामबाट चाहिँ देखाउनको लागि हामी सबै साथीहरू एकजुट हुनुपर्छ भन्ने यो विश्वास बाचासहित सबैलाई धन्यवाद पनि भन्न चाहन्छु र म एकदम हर्षित।
चाहिँ हामी धेरैले पोलिटिक्स is dirty game भनेर भन्छौँ, राजनीति फोहोरी खेल हो भनेर धेरैले भन्छौँ, तर वास्तवमा राजनीति आफैमा फोहोरी खेल होइन, तर राजनीतिलाई फोहोरी बनाउने काम चाहिँ राजनीतिको केही उत्कृष्ट मान्छेहरूलाई, जसले आफूलाई उच्च पदमा राखेको मान्छेहरू छ र उच्च जिम्मेवारी लिएको, ठुलो जिम्मेवारी लिएको मान्छेहरू छ, त्यस्तो प्लेयर्सहरूले नै राजनीतिलाई फोहोरी बनाएको हो। त्यस कारणले राजनीति एउटा देश निर्माणको एउटा गेम हो जहाँ सबैले बुझ्न जरुरी छ। राजनीति गर्ने नगर्ने चाहिँ आफ्नो खुसी हो। त्यसैले देश निर्माणको निमित्त राजनीति बाहेक अरू सम्भावना छैन। त्यसैले म लामो टाइम विकासको क्षेत्रमा काम गरेँ, झन्डै 20 वर्ष जति, र राजनीति नै एउटा त्यस्तो दह्रो प्लेटफर्म हो जसले चाहिँ राष्ट्र निर्माण गर्न सक्छ र हामीले राष्ट्रलाई समृद्ध बनाउन सक्छौँ भन्ने मान्यताबाट मैले राजनीति अहिले चाहिँ रोजेको हो र मैले आफ्नो जागिरे जीवनलाई छोडेर अहिले चाहिँ राजनीति मार्फत केही चाहिँ योगदान गरौँ भन्ने हिसाबबाट यहाँ आएको छु। विशेष गरेर मैले पाँचवटा कुराहरू किन राजनीतिमा भन्ने विषयमा चाहिँ पाँचवटा कुराहरू राखेको छु। पहिलो कुरा चाहिँ मैले यो विकासको क्षेत्रमा काम गरेर मैले भूगोलको हिसाबले कुरा गर्ने हो भने मैले लामो टाइम मधेसमा काम गरेँ, कोशीमा काम गरेँ, बागमती काम गरेँ, कर्णाली काम गरेँ, यो सबै प्रदेशहरूमा लुम्बिनी पनि केही टाइम, गण्डकी केही टाइम काम गरेँ। यो होल काम गर्दाखेरिमा मैले विकासलाई विभिन्न हिसाबले बुझेँ, तर विकासलाई बुझ्ने क्रममा अब अर्को यो सँगसँगै मैले राजनीतिज्ञहरूसँग पनि काम गरेँ, विभिन्न तहको सरकारहरूसँग पनि काम गरेँ र हामीमा एउटा ग्याप के छ ठुलो भने राजनीति गर्ने मान्छेहरू कमले मात्रै विकासलाई बुझेको अवस्था एउटा। दोस्रो कुरा चाहिँ जसले विकासे कार्यकर्ताको रूपमा, कर्मचारीको रूपमा काम गरेको छ उहाँहरूले फेरि राजनीतिलाई कम बुझेको, यो दुईटा कुरालाई मिलाएर लैजाने कुरा चाहिँ बडा कठिन देखिराखेको छ। सायद मैले यो सेक्टरमा यसमा मैले केही योगदान गर्न सक्छु भन्ने मेरो विश्वास रह्यो। एउटा कारण यो हो मैले राजनीति रोज्नुको कारण चाहिँ। दोस्रो कुरा चाहिँ मैले अघि भने पोलिटिक्स is dirty game भन्ने धेरैले भन्यो, तर यो मान्यता तोड्न जरुरी छ। राजनीति फोहोरी खेल होइन, खेल्ने केही मान्छेहरू, केही प्लेयर्सले चाहिँ फोहोरी बनाए, जुन कुरा चाहिँ असल खेलाडीहरू राजनीतिमा आउन जरुरी छ, जसले देश बनाउन सकोस्। यो अर्को मेरो मान्यता हो। अर्को कुरा चाहिँ राजनीतिप्रति यति धेरै गुनासो भयो, राजनीति गर्ने मान्छेप्रति पनि गुनासो, राजनीतिप्रति पनि गुनासो भयो, तर योगदान चाहिँ कम भयो। त्यस कारणले अर्को चाहिँ यो कम्प्लेन टु कन्ट्रिब्युसनको हिसाबले अब कम्प्लेन मात्रै गर्ने होइन, कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हिसाबले अब मैले केही टाइम चाहिँ राजनीति मार्फत देश निर्माणको लागि के सकिन्छ, समाज निर्माणको लागि कन्ट्रिब्युसन गर्नको लागि अर्को एउटा मान्यता हो भने, अर्को कुरा चाहिँ अहिले एकदमै एकदमै उठेको अस्तिको जेनजीको आन्दोलनबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि उठाएको विषय चाहिँ सुशासन हो, भ्रष्टाचारको अन्त्य हो, राष्ट्रिय स्तरका चाहिँ हाम्रो काण्डै काण्ड छन् भ्रष्टाचारको, त्यसको छानबिन हो र सुशासन दिने कुरा हो। यो राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष अगाडि जन्मिँदादेखिको उठाएको कुरा हो, जुन चाहिँ जेनजीको आन्दोलनले यसलाई जोरदार रूपमा पुष्टि गरेको छ र यो नै अहिलेको हाम्रो मुख्य मुद्दा हो समृद्धिको लागि भन्ने छ। त्यसैले अब व्यापक सामाजिक आन्दोलन मार्फत भ्रष्टाचारको हामीले चाहिँ उन्मूलन गर्न सक्छौँ भन्ने अर्को मान्यता हो। नीतिले मात्रै बनाएर पुग्दैन भ्रष्टाचार अन्त्य। यो तल एउटा उपभोक्ता समिति, एउटा सानो बाटोभन्दादेखि त्यहाँ हुने त्यसको उपभोक्ताहरूले त्यसको चाहिँ इस्टिमेट कति हो, डिजाइन कति हो, कस्तो काम हुन्छ भन्ने कुरा त्यहाँको मान्छेले थाहा पाउनुपर्छ, उनीहरूले त्यसको चाहिँ निगरानी गर्नुपर्छ, उनीहरूको आधारमा भुक्तानी दिने परिपाटी गर्न सकियो भने यसलाई पुल र पुसको माध्यमबाट चाहिँ हामीले भ्रष्टाचारलाई कम गर्न सकिन्छ भन्ने अर्को चाहिँ मेरो मान्यता त्यो पनि हो। त्यो हिसाबले जान सक्छ। मैले लामो टाइम यो खुला दिशा मुक्त, तपाईँले सुन्नुभयो होला, खुला दिशा मुक्त अभियानमा काम गरेँ। म मधेसमा काम गर्दा 12मा जाँदाखेरिमा 12%, 100 मध्ये 12% घरमा मात्रै टोयलेट थियो। अहिले त्यहाँ गएर हेर्ने हो भने हामीले 85% रिसर्चले अहिले देखाउँछ। यो अभियानमा यति धेरै मान्छे चाहिँ नि सहभागी भए, त्योबाट व्यापक रूपमा आन्दोलन सामाजिक आन्दोलनको रूपमा रह्यो। यो भ्रष्टाचारलाई पनि सामाजिक आन्दोलनको रूपमा लग्यो भने मात्रै यो चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने अर्को मान्यता, त्यो चाहिँ राजनीतिबाट जानुपर्छ भन्ने अर्को हो। र जेनजी आन्दोलन र अर्को मैले जेनजी आन्दोलनको बारेमा भने र मैले किन अब रासोपा नै हो भन्ने कुरामा चाहिँ अब मैले त अलिक पहिला नै रासोपालाई केही रोजेको हो, म जाँदा राजनीति गरेँ भने यहीँ जान्छु भनेको हो। तर जेनजी आन्दोलनले चाहिँ यो बनाएको छ कि अब हामीलाई नयाँ केही चाहिएको छ, हामीले अहिले भनेको मुद्दाहरूलाई काम गर्ने पार्टी चाहिएको छ, यहाँ युवाहरूको सहभागिता चाहिएको छ, जेनजीहरूको सहभागिता चाहिएको छ र अहिलेसम्म भएको पार्टीहरूमा यही नै हो। अब आउने पार्टीहरूले गर्ने भन्ने कुरा नि गाह्रो छ। त्यसैले अब हामीले राजनीतिको नयाँ संस्कार विकास गर्नको लागि, देशलाई समृद्ध गर्नको लागि अहिलेको विकल्प भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो। अब चाहिँ हामीले हिजो भन्ने गरेर चाहिँ वैकल्पिक शक्ति भन्थ्यो, अब अस्तिको आन्दोलनबाट चाहिँ सबै पार्टी बराबर भयो। अबको हैसियत कुन पार्टी कहाँ पुग्छ भन्ने कुरा चाहिँ सायद मलाई लाग्छ अब आउने निर्वाचनले निर्धारण गर्छ। त्यस कारणले यहाँ सानो पार्टी ठुलो पार्टी भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै अबको एजेन्डाको हिसाबले मूलधारको पार्टी हो, यो एजेन्डा चाहिँ बोक्न सक्छ भन्ने हिसाबले म रासोपा प्रवेश गरेको।
माओवादी, नेकपा माओवादीको यात्रामा काम गरेँ। तर धेरै समय काम गरिरहँदा पहिला त मलाई लागेको थियो साँच्चै परिवर्तन हुन्छ भनेर लागेको थियो, त्यो आशा त्यो भरोसाको साथ लागेको थिएँ, तर त्यो परिवर्तन भएन। खासै जनताले पाउने गरी परिवर्तन भएन। उही नेतृत्वहरूले नेताहरूले आफ्नो स्तर परिवर्तन मात्रै गर्नुभयो, तर जनताको परिवर्तन भएन। त्यसले गर्दा मैले योभन्दा 3 वर्ष अगाडि नै, जुन दिन मैले नेकपा भएदेखि नै मैले पार्टी छोडेँ, तर म 3 वर्ष अगाडि नै पार्टी छोडेर म स्वतन्त्र पार्टी ठिक छैन नेपालमा मैले बुझेको चाहिँ, मैले आफूले बुझेको चाहिँ, व्यक्तिगत बुझेको चाहिँ नेपालमा अहिले भएको हामीले भन्ने गरेका र उहाँहरूले भन्ने गरेका, हामी ठुला दल भन्ने गरेका, ठुला दलले चाहिँ केही पनि गर्ने देखिनँ मैले, केही पनि गर्दैन भन्ने विश्लेषण गरेर म चाहिँ स्वतन्त्र रूपमा उम्मेदवार उठेर चुनावमा सहभागी पनि भएँ प्रदेशको धादिङको दक्षिण क्षेत्रमा। र अहिले म त्यत्तिकै चुप्प लाएर बसिरहेको थिएँ र यहाँ हाम्रो बोधनारायण दाइले ल अब यता जानुपर्छ भन्नुभयो, म पनि त्यतिर सोच विचार गरिरहेको थिएँ। र त्यो चुनावमा उठ्दाखेरि पनि मैले हाम्रो धादिङकै हुनुहुन्छ डिपी अर्याल सर, उहाँसँग चाहिँ 2-3 पटक बसेर छलफल पनि गरेको थिएँ। उहाँले सांसदमै उठ्नु भन्नुभएको थियो, मैले यो ल्यागत राख्दिनँ अहिले, म स्वतन्त्र रूपमा चाहिँ प्रदेशमै म उठ्छु भनेर म त्यसरी उठेँ, सल्लाह गरेकै थिएँ मैले उहाँहरूसँग पटक पटक। र यहाँसम्म आउँदाखेरि अहिले अब हामीले के देखेका छौँ भने अहिले भर्खर भएको आन्दोलनले पनि देखाएको छ, नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अरू विकल्प छैन। छन त अरूले घमण्ड गरेका छन्, तर त्यो घमण्ड एक दिन चुर हुनेछ। अब यदि केही गर्यो, विकास गर्यो र जनताको चाहना पुरा गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गर्छ भन्ने एकदम विश्वास र आशा लागेर म आज यहाँ प्रवेश गरेको छु। र प्रवेश गरिरहँदा कुनै स्वार्थ छैन, मेरो स्वार्थ छ एउटै, देश र जनता। र म धादिङ जिल्लाको भएको कारणले मेरो जिल्लामा राजनीतिक चाहिँ एकदम संयम खालको, राम्रो खालको चाहिँ उच्च खालको जनता र चाहिँ जिल्लाको चाहिँ न्याय हुने गरी राजनीति होस् भन्ने स्वार्थको लागि म यहाँ आएको छु। र सबैलाई भन्न चाहन्छु, यो देशमा अब हिजोका हामीले भनेका ठुला राजनीतिक दलले केही पनि गर्नेवाला छैन। तपाईँ हामी सबै लाग्नुपर्छ। आम यहाँ अहिले मैले देखिरहेको यो मिडिया पत्रकार साथीहरू हुनुहुन्छ र राजनीतिक कर्मी जो जो हामी यहाँ हुनुहुन्छ, सबैजनाले अब चाहिँ परिवर्तनको निम्ति एकजुट भएर लाग्नुपर्छ। र म चाहिँ आजबाट रास्वपामा लागेको छु। र मैले हिजो जुन राजनीतिक दलमा जसरी चाहिँ 3 दशक लामो चाहिँ काम गरेँ, अब यसमा मैले धेरै समय हो न काम गर्नेछु र म आशा विश्वासका साथ भरोसाका साथ यहाँ आएको छु। र चाहिँ अब यसमा चाहिँ मैले आफूले भ्याएसम्मको समय दिएर यो पार्टीमा चाहिँ मेरो आफ्नो चाहिँ योभन्दा अगाडि हासिल गरेका चाहिँ ज्ञान राजनीतिक कुराहरू सबै यसमा चाहिँ लगानी गर्ने छु भन्ने भनाइ राख्दै म आज यो पार्टीमा प्रवेश।
राष्ट्रिय स्वतन्त्र पार्टीको सेन्ट्रल कमिटी मेम्बर र मैले एनआरएन विभाग हेरेको थिएँ। पछिल्लो चरणको अवस्था हेरिकन अब एनआरएन र प्रवास चाहिँ हामी सँगै जानुपर्छ भनेर आजदेखि पार्टीले चाहिँ प्रवास विभागको उपप्रमुख मलाई दिएको छ। अब यो पार्टीले किन दियो र अहिले नेपालको जरुरी के हो भन्दाखेरिमा मैले लामो समय जापानमा बाहिर बुझेको कुरा के हो भन्दा, मैले बुझेको नेपाल किन बिग्रियो भन्दाखेरिमा हजुरको यहाँ काम गर्ने ठाउँ भएन, इन्डस्ट्रीहरू भएन। यो काम गर्ने ठाउँ इन्डस्ट्रीहरू नभएपछि के भयो भने यहाँका अब्बल व्यक्तित्वहरू, हामी जस्ता अब्बल व्यक्तित्वहरू यो देशले चाहिँ बाहिर पठाउनु पर्यो। बाहिर पठाएपछि के भयो भने यहाँ रहेको मान्छेले नेतृत्व गर्दा राइट त्यो देशलाई कहाँ लानुपर्ने, कति वर्षमा कहाँ लानुपर्ने त्यो योजना भएन। त्यसपछि नेतृत्व फेल खायो। नेतृत्व फेल खाएपछि के भयो, निजामती फेल खायो। निजामती फेल खाएपछि के भयो, प्राइभेट सेक्टर फेल खायो। यो अहिलेको नेपालको दुर्घटना हुनु भनेको अहिलेको नेपालको अवस्था फेल खाएको कारणले। अब कसरी सफल हुन्छ त भनिसकेपछि आजको दिनमा नेपालीहरू विदेशमा अब्बल नेपालीहरू हुनुहुन्छ होला, हाम्रो भोलि पार्टीमा आउनुला नआउनुला त्यो सवाल छैन। आज विश्वमा अब्बल अब्बल नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई अब नेपालमा बोलाउनु पर्छ। नेपालमा प्राइभेट सेक्टर अब केही काम गर्नको लागि टेक्नोलोजी चाहिन्छ, नलेज चाहिन्छ, स्किल चाहिन्छ, इन्भेस्ट चाहिन्छ। यसको लागि हाम्रो पार्टी चाहिँ माध्यम हो। गोल भनेको यो देशलाई अब्बल कसरी बनाउने, यहाँ कसरी उत्पादन गर्ने, कसरी जापान विश्वको टेक्नोलोजी कसरी ल्याउने, विश्वको इन्भेस्ट कसरी लिएर आउने र कसरी चाहिँ भने एउटा चाहिँ ग्लोबल्ली चाहिँ नेपाललाई चाहिँ राम्रो बनाउने भन्ने उद्देश्यले पार्टीले मलाई यो जिम्मेवार दिएको छ। र मलाई चाहिँ हाम्रो अभियानमा यो पार्टीमा नलागे पनि बाहिर बस्ने थुप्रै हाम्रो नेपालीहरूले नेपालको विकासको लागि चाहनुभएको छ। अग्रज एनआरएन साथीहरूले पनि यसको विकासको लागि चाहनुभएको छ। त्यसलाई म मेरो बुद्धि विवेकले भ्याएको म खटेर गर्नेछु। पत्रकार साथीहरूको सहयोग चाहिन्छ। यो नेपाल हामीले बनाउनै छ।
म 40 वर्षभन्दा लामो नेपाली कङ्ग्रेससँगको आबद्धता तोडेर त्यस पार्टीबाट विश्राम लिएर म राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदमै स्वेच्छाले आफ्नो धेरै चिन्तन मननपछि यो पार्टीमा प्रवेश गरेको छु। अब म नेपाली कङ्ग्रेसबाट किन छोडेँ भन्ने कुरा छोटो कुरा भन्न चाहन्छु। नेपाली कङ्ग्रेसको आदर्श, सिद्धान्त, मूल्य मान्यताप्रति म अहिले पनि विश्वास गर्छु। एउटा डेमोक्रेट के अरे विचारधारा र सिद्धान्त र मूल्य मान्यताप्रति। तर नेपाली कङ्ग्रेस अहिले चाहिँ एउटा त्यो विचार र सिद्धान्तभन्दा मेरो विचारमा चाहिँ मनी र मसल है, पैसा र पावर यो पाखुराबाट चलेको देखेँ आएँ मैले। र म जस्तो पार्टीलाई अत्यन्त माया गर्ने, पार्टीप्रति आस्था निष्ठा राख्ने व्यक्तिहरूको निम्ति त्यहाँ मैले स्थान देखिनँ। र अहिलेको अवस्थामा हेर्दाखेरि र लामो समयको अवलोकनमा यो पार्टीमा परिवर्तन हुन सक्दैन, हुँदैन र म जस्तो व्यक्तिको लागि त्यो ठाउँमा अवसर पनि छैन। यो तिनवटा निष्कर्षसहित म त्यो पार्टीलाई त्यागेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छु। र म एउटा जनस्वास्थ्य र सामाजिक विकासको क्षेत्रमा 33 वर्षभन्दा लामो समय अनुभव बटुलिएको व्यक्ति हुँ र एउटा शैक्षिक योग्यता भएको व्यक्ति हुँ। र मेरो मान्यता के हो भन्दाखेरि हामी कुनै पनि पार्टीमा रहँदाखेरि त्यसको विचार सिद्धान्तको राम्रो हामीले विश्लेषण गर्छौँ र त्यसले गरेको गलत र सही दुइटै कुरालाई हामीले विश्लेषण गर्नुपर्छ। र अहिले बजारमा प्रयोग भएको एउटा शब्द झोले भन्ने शब्द छ। म एक प्रकारले नेपाली कङ्ग्रेसको झोले हुन नसकेर त्यो पार्टी परित्याग गरेको हो। त्यो पार्टीको आदर्श सिद्धान्तलाई विश्वास गर्दा गर्दै पनि त्यसले गरेको गलत प्रक्रिया।